आज अंग्रेजी 16 फेब्रुअरी तारापति उपाध्याय भवन विश्वशान्ति नेपाली विद्यामन्दिर प्रांगणमा असम नेपाली साहित्य सभा नवगठित उदालगुडी जिल्ला समितिको कार्यभार हस्तान्तरण तथा शपथ ग्रहण समारोह सम्पन्न। असम नेपाली साहित्य सभा उदालगुडी जिल्ला समितिको गत केही महिना अघि नवनिर्वाचित भएका नयाँ समितिलाई कार्यभार अर्पण र शपथ ग्रहण समारोह सम्पन्न गरेका छन्।
पूर्ण आस्था एवं विश्वास राख्दै कुनै पनि असंवैधानिक कार्यमा संलग्न नरहने वचनबद्धताका साथ शपथ ग्रहण गर्दछु।
सभामा उपस्थित थिए टंक गौतम छेत्री, कृष्ण मिजार, वरिष्ठ साहित्यकार वैद्यनाथ उपाध्याय, बीटीआर गोर्खा समाज उदालगुडी जिल्ला समितिका सभापति मूल सचिव, असम गोर्खा सम्मिलन उदालगुडी जिल्ला समितिका सभापति मूल सचिव साथै अन्य थुप्रै विज्ञ र वरिष्ठ व्यक्तिहरूको उपस्थिति देखिएको थियो।
धन्यवाद छ हजुरहरूलाई। आज एउटा ऐतिहासिक दिन हो। असम नेपाली साहित्य सभा उदालगुडी जिल्ला समितिको गत 18 जनवरी 2025 सनमा जुन गठित समिति थियो, त्यसको शपथ ग्रहण तथा कार्यभार ग्रहण सभा आज सम्पन्न भयो। नवनिर्वाचित समितिले सम्पूर्ण दायित्व आजदेखि ग्रहण गरेको छ र यस परिप्रेक्ष्यमा पुरानो समितिले कस्तो प्रकारले काम गरेको थियो र नयाँ समितिले कस्तो प्रकारले गर्नेछ भन्ने कुरामा म यही भन्न चाहन्छु कि विगत 4 वर्षीय कार्यकालमा पुरानो समितिले अति दक्षताका साथ भाषा, साहित्य, संस्कृतिको उन्नतिको लागि काम गरेको थियो र यिनै कुराहरूलाई मध्यनजर राख्दै उहाँहरूको कर्मराजीहरूलाई अनुसरण गर्दै हामी आउने दिनहरूमा यिनै यस्तै प्रकारका कार्यहरू गर्नेछौँ। अरू विशेषतः साहित्य सभा एउटा जिल्ला स्तरीय अनुष्ठान हो। यसका कार्यहरू गर्नु जाँदा हामीले केन्द्रको निर्देशनलाई पनि पालन गर्नुपर्नेछ र केन्द्रले कस्तो प्रकारको निर्देश दिन्छ र त्यो निर्देशलाई शिरोधार्य गर्दै सम्पूर्ण शाखाहरूको सहयोगमा हाम्रो जिल्लाको जुन कार्यकारिणी समिति छ, त्यसको सहयोगमा भाषा, साहित्य, संस्कृतिको उन्नतिको लागि हामी काम गर्दै जान्छौँ भन्ने कुरामा विश्वस्त छौँ।
पुरानो समितिले अत्यन्त राम्रो काम गरेको भन्ने कुराले त निश्चय नै खुसी दिएको छ। साह्रै खुसी लाग्छ। गरेको काम केही त सफल भएछ, केही व्यक्तित्वको नजरमा परेछ र जे गर्यौँ राम्रै गरेछौँ भन्ने एउटा खुसी निश्चय लाग्छ। यो स्वाभाविक कुरा हो। खुसी पनि छौँ, अलिकति काम भयो पनि जस्तो लाग्छ। हुन त आफ्नो कुरा आफैले गर्नु चाहिँ साह्रै उचित होइन, अरूले भनिदिएकै राम्रो हो र अरूहरूले लगायत केन्द्र समितिले पनि यो कुरा स्वीकार गरेको छ। अनि विशेष गरी साँच्चै भन्नु भने चाहिँ यहाँ नयाँ समिति र पुरानो समिति भन्नुपर्ने केही पनि छैन। मान्छे बदलेका मात्रै हो, टिम उही हो र उहाँहरू पनि पुरानोमै हुनुहुन्थ्यो र उहाँहरू त पुरानो समितिमा भएकोले नै त्यो पुरानो समितिले गर्न सकेको हो। र नयाँ समितिमा पनि हामी जुन पुराना थियौँ, फेरि नयाँ समितिमा हुनसक्छ पदले म मात्रै छुइनँ, तर हाम्रो जम्मै समिति त्यहाँ पदमा छ। म चाहिँ अहिले केन्द्र समितिमा गएको छु र केन्द्र समितिमा केही गरौँ भन्ने इच्छा र उहाँ केन्द्र समितिले पनि अलिकति विश्वास म प्रति देखाएको हुँदाखेरि उतै केही गर्न सक्ने, केही गर्ने कुराहरू सोचेको छु। भए पनि म जिल्लादेखि बाहिरको होइन, मैले टेकेर उभिने ठाउँ यही जिल्ला हो र म जहाँ टेकेको छु त्यो मैले टेकेको जमिन दर्बिलो हुनुपर्छ भन्ने मलाई लाग्छ र जिल्ला समितिलाई अघि बढाउनको निम्ति मेरो जहाँ पनि जतिखेर जसरी जे प्रयोजन हुन्छ म त्यहाँ खडा हुनेछु। र मलाई जहाँसम्म लाग्छ जुन नयाँ समिति छ उहाँहरूले पनि मलाई यसै भनी पनि रहनु भएको छ, हामी सँगै मिलेरै गर्नुपर्छ भन्ने र मिलेरै गर्नेछौँ भन्ने मलाई पनि लागेको छ। अनि आशीर्वाद भन्ने कुरा होइन, आशीर्वाद दिने पर्यायमा अलिकता म पुगिहालेको छुइनँ। लिएका सिद्धान्त र लिएका जुन कार्ययोजनाहरू हुन्छन् त्यहाँनिर सहयोगीको रूपमा म निश्चय रहनेछु।
उदालगुडीबाट प्रकाश बुढाथोकीको रिपोर्ट, the North East Times.